नमस्कार, म मनोहरी थापा। दर्शकवृन्द, एउटा पूर्ण चलचित्र निर्माणका लागि नायक, नायिका, नृत्य निर्देशक, चलचित्र निर्देशक, प्राविधिकहरू, सङ्गीतकार, गीतकार लगायतका विभिन्न विधाहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। यी विभिन्न विधाहरूमध्ये कुनै एउटा पक्ष कमजोर भयो भने सम्भवतः चलचित्र कमजोर हुन्छ, दर्शकहरूले त्यो चलचित्रलाई कम रुचाउने सम्भावना बढेर जान्छ। सोही क्रममा आज हामीले एउटा पूर्ण चलचित्रका लागि पूर्ण मनोरञ्जन प्रदान गर्ने विधाका एकजना नायकलाई हामीले आमन्त्रण गरेका छौँ, अथवा भनौँ यो विधा चलचित्रमा राम्रो तवरले प्रस्तुत भएन भने चलचित्रमा दर्शकहरूले मनोरञ्जन त्यति धेरै पाउन सक्नुहुन्न। त्यसैले भनौँ एउटा नृत्य विधा। त सोही क्रममा आज हामीले एकजना नृत्य चलचित्र निर्देशकलाई आमन्त्रण गरेका छौँ, जसले 15वटा भन्दा बढी नेपाली चलचित्रमा आफ्नो नृत्य निर्देशन गरिसक्नु भएको छ र यो क्षेत्रमा विगत 30 वर्षभन्दा बढी योगदान पुर्याइसक्नु भएको छ। त उहाँ हुनुहुन्छ भुवन श्रेष्ठ। उहाँलाई हामी स्वागत गर्छौँ। आउनुहोस् भुवनजी।
नमस्कार, धन्यवाद।
नमस्कार भुवनजी। दर्शकवृन्द, भुवन श्रेष्ठ, कतिले उहाँलाई भुवन दास श्रेष्ठ भनेर पनि बोलाउने गर्नुहुन्छ। भुवन श्रेष्ठ नेपाल टेलिभिजनसँग लामो समयदेखि आबद्ध हुनुहुन्छ। नेपाल टेलिभिजनका प्रत्येक एनटिभी नाइटहरूमा लामो समयदेखि भुवन श्रेष्ठको संलग्नता रहेको छ र उहाँले निर्देशन गर्नुभएका थुप्रै नृत्यहरू नेपाल टेलिभिजनको पर्दाहरूमा समेत प्रसारण भइसकेका छन्। त उही भुवन श्रेष्ठसँग आज हामी कुराकानी गर्दैछौँ र उहाँका केही अनुभवहरू दर्शकहरूका माझमा साटासाट गर्दैछौँ। भुवनजी, यो जुन चलचित्र किसानबाट अहिले हामीले यहाँले नृत्य निर्देशन गर्नुभएको नृत्य प्रस्तुत गऱ्यौँ छोटो रूपमा, यो चलचित्र कस्तो बनेको छ अलिकति यहाँको अनुभवमा?
यो किसान यो नामैमा आफैमा काफी छ।
किसान,
एउटा हाम्रो कृषि प्रधान देश नेपाल एक त होइन, अब त्यो नामै काफी छ हजुरको। यो किसान फिल्म समसामयिक रूपमा एउटा चाहिँ नि अब हुन त मलाई भन्दा डाइरेक्टरलाई बढी थाहा हुन्छ, मलाई त खालि नृत्यको पाटो मात्र थाहा हुन्छ।
तपाईँलाई त नृत्यको पाटो थाहा हुन्छ, तर यो कुरा गरिरहँदा तपाईँहरूलाई नृत्य निर्देशनको प्रस्ताव आउँदाखेरि त्यो चलचित्र कस्तो बन्छ, कस्तो कथामा आधारित छ भन्ने बारेमा तपाईँहरूलाई जिज्ञासा हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ, त्यो डेफिनेटली हुन्छ।
के हुन्छ?
एउटा चाहिँ नि हामी पनि त्यो स्टोरी एउटा कथाभित्र बाँधेकै हुन्छ हजुरको। र त्यो के छ भने एउटा हाम्रो विमल पौडेल डाइरेक्टर साहब हुनुहुन्छ, त्यसको डाइरेक्टर विमल पौडेल हुनुहुन्छ र त्यो समस्त रूपमा एउटा किसानकै जिन्दगीमा एउटा जीवनीमा आधारित फिल्म हो।
ए,
र यसको नायक राई समाजी हुनुहुन्थ्यो र नायिकामा निता ढुङ्गानाले सम्भवतः पहिलो चलचित्र उहाँको सायद हो।
निता ढुङ्गानाको पहिलो चलचित्र किसान।
हजुर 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 हजुर।
अहिले त उहाँले धेरै चलचित्र खेलिसक्नु भएको छ।
अहिले त धेरै नै एकदम व्यस्त कलाकार हुनुहुन्छ, एकदमै आइडल पर्सन हुनुहुन्छ उहाँ, धेरै राम्रो नाच्ने, एकदम पर्सनालिटी भएको, ड्यासिङ भएको, अलि राम्रो कलाकारमा गनिन्छ अहिले।
हजुर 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 हजुर।
हजुर,
अनि चलचित्र राम्रो बनेको छ।
चलचित्र त एकदमै हाम्रो समसामयिक हाम्रो भने नि एउटा तपाईँको कमर्सियल भन्दाखेरि पनि एउटा विषयवस्तु र त्यसको चाहिँ मतलब एउटा राम्रो चलचित्र, यो सबै चितवनमा सुटिङ गरेको थियौँ हामीले, राम्रो चलचित्र बनाएको थियो, धेरै दिन पनि चलेको सुनेछु मैले।
चलचित्र किसानमा नृत्यको विधा चाहिँ कस्तो छ नि, कतिको राम्रा नृत्यहरू प्रस्तुत गर्न सक्नु भएको छ?
नृत्य भन्ने कुरो आफैमा एउटा राम्रो सिप देखाउने एउटा राम्रो कला हो नि त होइन। त्यो राम्रो सिप देखाउने एउटा राम्रो कला भएपछि त्यो त्यसमा त्यो नायक नायिकाहरू त्यसमा सक्षम र एकदम पूर्ण रूपमा उनीहरू चाहिँ नि तयारी हुने नै पर्छ।
हजुर
जबकि अब नायक नायिकाले राम्रोसँग नाच्न जाने भने हामीले सिकाएर के हेर्ने, त्यो एउटा समस्या छ हामीलाई।
हजुर
र यसमा स्वत राहुल केसीले अहिले भर्खर नाच्दै हुनुहुन्छ, उहाँ पनि हिरोको पार्टमा हुनुहुन्छ त्यसमा।
हजुर
र निता ढुङ्गाना आफै पनि एउटा राम्रो डान्सर हुनुहुन्छ, एउटा राम्रो नायिका हुनुहुन्छ। त्यो बेलाको समयमा उसको पनि आफ्नो स्ट्रगल पिरियड थियो। स्ट्रगल पिरियडमा त हरेक मान्छेले आफ्नो मेहनत त गर्नै पर्यो र त्यस कारणले गर्दाखेरि सन्तुष्टिजनक रूपमा उहाँहरूको प्रस्तुति मलाई चाहिँ मेरो आफ्नो जुन किसिमको कन्सेप्ट हुन्छ, एउटा क्यामेरा फ्रेमिङ एङ्गलदेखि लिएर एउटा मुभमेन्टदेखि लिएर सबै कुरोमा उहाँले भनेको चिजहरू दिन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ भनौँ न।
हजुर हजुर हजुर। भुवनजी, एउटा डान्स निर्देशकको पाटोबाट, त्यो एङ्गलबाट हेर्नुपर्दा चलचित्रमा काम गर्ने जसले चलचित्रमा नृत्य गर्नुपर्छ, नायकले नृत्य गर्नुपर्छ, नायिकाले नृत्य गर्नुपर्छ, अरू कोही कलाकारले पनि नृत्यमा भाग लिनुपर्छ चलचित्रमा, भनेपछि कस्तो योग्यता क्षमता चाहिँ नृत्य सम्बन्धी हुनुपर्छ होला त्यो कलाकारहरूमा, चलचित्रमा काम गर्ने कलाकारहरू?
माने चलचित्र अघि यहाँले भन्नुभयो, एउटा चलचित्र एउटा राम्रो बन्नको लागि डाइरेक्टर, एउटा फाइट डाइरेक्टर, एउटा नृत्य निर्देशक, एउटा प्राविधिक, एउटा सम्पादन, यो इन्टायर टिम हो नि त सबैको एउटा मेकअप पनि छ त्यसमा होइन।
हजुर
अब प्राविधिकदेखि लिएर एउटा सम्पूर्ण चाहिँ एउटा टेक्नोलोजीदेखि लिएर सबैलाई एउटा समेटेर एउटा राम्रो चलचित्र भन्नुभयो मनोहर सरले।
हजुर
तर वास्तवमा एउटा चाहिँ नि अब कलाकारले, मैले हजुरलाई एउटा यो जानकारी गराउन चाहन्छु कि एउटा कलाकारले चलचित्रमा खेल्नको लागि उसले नाच मात्र सिकेर पुगेन, उसले फाइट मात्र सिकेर पुगेन, उसले अभिनय मात्र सिकेर पुगेन, उसले त सम्पूर्ण कुरो थाहा पाउनुपर्छ, हरेक कुराहरू थाहा पाउनु पर्यो। किनकि ऊ एउटा चलचित्रको एउटा नायक हो नि त, उसले चलचित्रभित्रका पात्रहरू सबै उसले निभाउनुपर्छ, एउटा पात्र हो नि त, त्यो पात्रले नाच्नु पनि पर्छ, फाइट पनि खेल्नु पर्यो, डायलग पनि दिनु पर्यो, हरेक चिजहरूलाई सम्पूर्ण चिज अब त्यो चलचित्रमा चाहिँ अलराउन्डर, नत्र त्यो चलचित्र सक्षम र एउटा रियालिटीमा देखिँदैन।
हजुर हजुर। एक किसिमको अलराउन्डर हुनु पर्यो। हजुर।
अब कुनै चिजहरू सिकाउँदा सिक्दाखेरि पनि नजानेपछि त्यो अलिकति हेर्दाखेरि पनि कस्तो अप्ठ्यारो देखिन्छ नि।
तपाईँ अब नृत्य निर्देशन चलचित्रमा गर्दै आउनु भएको छ, मैले जान्न खोजेको कति कलाकारहरू त चलचित्रमा नृत्य त्यति नायक नायिकाहरूले अथवा कलाकारले राम्रो नृत्य प्रदर्शन गरेको देखिँदैन नि, तपाईँको अनुभवले के बताउँछ?
कुनै बेला कुनै समय चाहिँ नि त्यो थियो, त्यो नेपालको चाहिँ चलचित्र इतिहासमा नायकहरूले नाच्न जान्दैन भन्ने जस्तो अलिअलि हल्का यताउति थियो। र हाम्रो नृत्य निर्देशकहरूले चाहिँ हाम्रो सरहरूले र म आफैले पनि त्यो नायकको उसको पर्फर्म हेरेर हामीले त्यो अनुसारको हामीले कम्पोजिसन गर्छौँ।
हजुर
उसले जति जान्छ त्यसलाई त्यति सिकाउनु त हो, त्योभन्दा बढी त सिकाउनु मिल्दैन। अब हामी त एउटा नृत्यमा आफ्नो दक्षता भएको व्यक्ति, त्यो हामीले जस्तो त कहाँ गर्न सकिन्छ, र पनि उहाँले जति गर्न सक्नुहुन्छ त्यो अनुसारको एउटा नायकलाई एउटा पिन एउटा क्यामेराको फ्रेमभित्र कतिको अटाउन हुन्छ र कतिको उहाँले गर्न सक्नुहुन्छ त्यो चिज हामी चाहिँ नि उहाँसँग इन्भेस्टिगेसन जस्तै गरेर त्यो गीतको भने नि अब फेरि यसमा तपाईँको लोकगीत हुन्छन्, आधुनिक गीत हुन्छन्, कमेडी गीत हुन्छन्, यसमा विभिन्न किसिमका चाहिँ आधुनिक गीतहरूको जुन छन् त्यो अनुसारको फिल्ममा हुने गीतहरूमा हामीले डान्स सिकाउने हो।
हजुर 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 हजुर। भनेपछि राम्रो नृत्य गर्न सक्ने कलाकारहरूलाई तपाईँलाई सिकाउनु पनि सजिलो हुन्छ होला है।
सजिलो त्यो त छ, एकदम एकदम एकदम, त्यसमा त कुनै शङ्कै भएन नि।
अहिले नृत्य विधा पनि व्यावसायिक रूपमा अगाडि बढिरहेछ है भुवनजी, किनभने तपाईँ त यो डान्स डाइरेक्टर एसोसिएसनको सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ।
छ छ छ छ छ एकदम, हजुर हजुर एकदम।
हजुर। अहिले के छ अब यो कलाकारहरूले खास गरी नृत्य आफ्नो कला प्रस्तुत गरेर नृत्य सिकाएर बाँच्न सक्ने अवस्था छ कि छैन होला?
अब यो सङ्घको एउटा आधिकारिक व्यक्तिको हिसाबबाट मैले यो कुरा भन्नै पर्छ। चलचित्रमा मैले पनि अब भनौँ न, अब सरले भन्नुभयो मैले 15-20वटा चलचित्र नेपाली गरेँ, भोजपुरी चलचित्र पनि 8-10वटा गरेँ, नेवारी चलचित्र पनि गरेँ, मेरो म्युजिक भिडियो पनि गरिरहेको छु।
हजुर। म्युजिक भिडियो पनि गरिराख्नु भएको छ।
म्युजिक भिडियो त कति गरेँ, स्टेज प्रोग्राम कति गरेँ, झन्डै 30 वर्षको अनुभवमा मैले धेरै कुराहरू मैले गरिसकेको छु।
हजुर
सरलाई पनि अघि भन्नुभयो, सरले यो एनटिभी प्लसमा पनि हामीले धेरै कार्यक्रमहरू यहाँ गरेँ, धेरै स्टुडेन्टहरू धेरै मान्छेहरू जन्माए पनि हामीले।
हजुर हजुर
र यसमा के छ भनेदेखि वास्तवमा नृत्य भन्ने कुरो चाहिँ हामीले जुन गर्दाखेरिको जुन किसिमको अहिलेको प्लेटफर्ममा जुन अहिले बच्चाहरूले जुन बाँच्न सक्ने अवस्थाको कुरा गर्नुभयो, चलचित्रमा मात्र लाएर चाहिँ बाँच्न सकिँदैन।
हजुर
चलचित्रमा मात्र लाएर बाँच्न सकिँदैन किन भनेदेखि चलचित्र भनेको सबै चलचित्रमा फरक फरक डान्स डाइरेक्टर हुँदैन, जो चलेको छ बजारमा त्यही चल्छ, होइन सर?
हजुर हजुर।
अब जस्तै अब चलचित्रमा एक प्रकारको डान्स डाइरेक्टर चलिरहेको हुन्छ, उसको आफ्नो क्रेज छ, लोकदोहोरीमा आफ्नो टाइपको एउटा डान्स डाइरेक्टर चलिरहेको हुन्छ, त्यो आफ्नो क्रेज छ। र हाम्रो विभिन्न विधाका जुन पर्दामा आउने जुन छ डान्स डाइरेक्टरको क्लासिकलको छुट्टै छ, अब यो चरियाको छुट्टै छ।
क्लासिकलको छुट्टै होला।
जस फ्रेमभित्र एउटा चलचित्रभित्र आउने डान्स डाइरेक्टरको सबैको आफ्नै किसिमको एउटा इन्भाइरोमेन्ट छ। त्यो बेला हामीले पनि फिल्म भ्याइनभ्याइ गरेका थिएँ, जस्तै अब बसन्त श्रेष्ठ हुनुहुन्छ, राजु शाह हुनुहुन्छ, कमल राई हुनुहुन्छ, अब अहिले नयाँ आएर तपाईँको कविराज गजराज, उहाँको आफ्नो व्यस्तता, त्यो जेनेरेसन वाइज एउटा चाहिँ नि आफ्नो किसिमको हुन्छ।
हजुर
तर के भनेदेखि चलचित्रमै मात्र गएर चाहिँ नि हाम्रो डान्स डाइरेक्टरहरू चाहिँ बाँच्न सक्ने अवस्था चाहिँ छैन, त्यो चाहिँ 100% ग्यारेन्टी हो।
हजुर।
किनभनेदेखि तपाईँको एउटा चलचित्र गऱ्यो, दुईवटा गऱ्यो, मैले गरेँ 15-20वटा, तर म त्यो 15-20वटा गरेपछि मैले के गर्ने त अब?
बाँकी समय के गर्ने?
छैन त। हामी त फेरि गभर्मेन्ट होल्डर पनि होइन, हामी त रिटायरलाई बस्ने समय पनि छैन, हामीसँग त क्रिएटिभिटी एउटा क्रिएसन गर्ने काम त छ नि हामीसँग।
होइन। हजुर हो।
तर म भन्छु डान्स डाइरेक्टरहरूले एउटा सङ्घको एउटा जुन हामीले खोले, त्यसबाट धेरै कुराहरू हामीले बुझे पनि, हामीले गरे पनि, सम्मानका कार्यक्रमहरू गरेँ होइन, धेरै अग्रजहरूलाई सम्मान पनि गरेँ।
हजुर हजुर
र सरलाई एउटा मनोज सरलाई म एउटा प्रश्न के पार्छु भनेदेखि नृत्य निर्देशकहरू आजको स्थितिमा बाँच्नु भनेको यदि विद्यालय नहुँदो हो भने
डान्स इन्स्टिट्युटहरू, विद्यालयहरू,
विद्यालय म्याक्सिमम् विद्यालय प्याप्सन एन प्याप्सन यो सबै विद्यालय उहाँहरूले हाम्रो डान्स आर्टलाई जागिर खुवाइरहनु भएको छ
ए विद्यालयहरूमा, ए विद्यालयहरूमा डान्स राइडर गएर त्यहाँनिर डान्स सिकाउने,
विद्यालयहरूमा म्याक्सिमम्। बस बस अब यसको चाहिँ नि टिचरको रूपमा बस।
शिक्षकको डान्स टिचरको रूपमा सिकाउने
अब हरेक विद्यालयमा आजकल तपाईँको सङ्गीत र नृत्य जहाँ पनि छ होइन सर, छ नि, डिमान्ड छ एकदम।
भनेपछि त डिमान्ड रहेछ तपाईँको नृत्य डान्स डाइरेक्टरहरूको है।
एउटा के पाटोबाट जान्छ भने एउटा सांस्कृतिक एउटा कल्चरल सेपको लागि पनि एउटा नेपालको विभिन्न जनजातिको सांस्कृतिक नृत्यहरू बाँच्यो नि त्यहाँ।
हजुर, हो हो हो।
तर फिल्ममा एउटा म के भन्न चाहन्छु भने यदि फिल्ममा यो सांस्कृतिक नृत्यहरू गर्न थाल्यो भने फेरि चल्दैन फेरि। फिल्म भनेको कमर्सियल हो नि त होइन सर। फिल्ममा हामीले अब विभिन्न जनजातिकाहरू यताउति डान्सहरू राख्न थाल्यो चल्न गाह्रो हुन्छ। फिल्ममा त कमर्सियल हुनु पर्यो।
के चलचित्र त्यस्तै खालको हुनु पऱ्यो होइन? ए
जस्तै यो अब तपाईँको सीमारेखा जस्तो होइन, यस्तै पुरानो पुरानो फिल्महरू जस्तो हुनु पर्यो।
हजुर हजुर। भुवनजी, जस्तो एउटा चलचित्रमा डान्स नृत्य निर्देशन गरे बापत कति जति पारिश्रमिक हुन्छ होला, कस्तो छ?
पारिश्रमिक भन्नाले अब म त यो रिलको बेलामा परेँ सर, यो हाम्रो पुरानो यो जुन हजुरले यो रिल राख्नुभएको छ यो रिलको बेलामा परेँ।
ए पुरानो। हजुर
अब त्यो बेला एउटा फिल्ममा काम गर्ने भनेपछि अलिकति सेलिब्रेटी हुन्छ कि होइन, एउटा फिल्म हो नि, चलचित्र हो, जसले पनि एउटा मान्छेलाई एउटा आश हुँदो रहेछ कि।
हजुर हजुर
म एउटा ग्रास लेभलबाट आएको मान्छे हो, एकदम ग्रास लेभलबाट।
हजुर
मैले चाहिँ नि झन् झनै अब यो Nepali culture dance new Himalchuli culture group भन्ने लाइनपातमा थियो, त्यहाँ चाहिँ म 5-6 वर्ष नाचेँ। म त नेपाली लोकगीतहरू प्रशस्तै नाचेँ, पूर्व मेचीदेखि पश्चिम आएको।
हजुर
त्यसपछि मैले हल्का डान्स सिकाउन थालेँ, कोरियोग्राफी गर्न थालेँ।
हजुर
त्यसपछि मैले स्टेज प्रोग्राममा मैले तपाईँलाई अघि नै भने यो एनटिभीको जुन प्लेटफर्मबाट हामी त्यहाँबाट यो एनटिभीबाट नै जन्म्यो हो नि त हामी त। त्यो बेला त कुनै पनि टिभी थिएन, ठाउँ एनटिभी हो त्यो बेला।
हजुर हो। बाहिर त एउटा देखिने ठाउँ त एनटिभी नै भयो, पर्दा भयो। हजुर
यो मेरो विचारमा 44-45 सालभन्दा पछि कि 47-48 सालतिर होला यो। र त्यसबाट अलिकति हामी चिने, हामीले इन्स्टिट्युट खोलेँ होइन, इन्स्टिट्युटबाट हामीले के मान्छेहरू प्रडक्ट गरेँ।
हजुर
एउटा डान्स डाइरेक्टरको एउटा अलिकति अब अरूले बिल्ला नभिराए पनि आफैले आफूलाई बिल्ला भिनाए होइन। अनि त्यसपछि अब म्युजिक भिडियोहरू गरेँ, अब त्यो आफैले गर्ने हो, म्युजिक भिडियोहरू गरेँ होइन।
हजुर भयो। तपाईँहरू आफ्नो योग्यता क्षमता अनुसार गराउनु भयो नि, आफ्नो परिचय आफूले दिन थाल्नुभयो। हजुर हजुर हजुर।
त्यसपछि अब मैले कमल राई सरको मैले असिस्टेन्ट गरेँ
नृत्य के अरे यो फिल्ममा?
यो फिल्म चलचित्र क्षेत्रमा। उहाँसँग झन्डै मैले मनोकामना फिल्मदेखि गरेको, जुन फिल्म एकदम हाम्रो सुबोध कुमार पोखरेलजीले बनाउनु भएको थियो, डाइरेक्टर हुनुहुन्थ्यो।
ए हो हो।
त्यो फिल्मबाट मैले असिस्टेन्ट गरेँ कमल राईको।
हजुर हजुर
त्यसपछि आफैले आएर धेरै 20-25वटा असिस्टेन्ट गरेपछि कोर्समा पनि नाचेँ, त्यो के के गरेँ, धेरै गरेँ, स्ट्रगल गरेँ।
हजुर हजुर।
र अहिले चाहिँ नि तपाईँको मेरो नयाँ फिल्म अहिले होइन, अब जस्तो मैले गरेको फर्स्ट फिल्म भनेको नौडाँडा बाली हो।
न बोल्ने मान्छेसँग बोल्न मन लाग्यो, भुवनजीलाई बाइस्कोपमा भेट्न मन लाग्यो।
आयो एकदम राम्रो खुसी, बाइस्कोप
बाइस्कोप एन्टी प्लस भुवनजी।
NTV plus.
एउटा राम्रो नृत्य चलचित्रमा प्रस्तुत गर्नलाई यो गीतको र सङ्गीतको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ होला? किनभने कुनै कुनै गीत सुन्ने बित्तिकै मान्छेलाई नाचौँ नाचौँ लाग्छ, त्यस्तै खालको सृजना गर्न सजिलो पनि हुन्छ होला भुवनजी, अलिकति बताउनुहोस् न।
अनि एकदमै सही कुरो गर्नुभयो, सही क्वेसन सोध्नुभयो है। एउटा राम्रो नृत्य गर्नलाई राम्रो गीत त आवश्यक नै भयो।
हजुर
गीत मात्र भएन भने सङ्गीत पनि चाहियो है, यसको रिदम होइन हजुर, डान्सिङ पार्टको लागि।
हो है, डान्सिङ पार्ट
तपाईँको अब स्याड सङमा त डान्सिङ गर्नु मिल्दैन, अब रोमान्टिक सङ लभ सङमा अलिअलि डान्सिङ गर्नु मिल्ला, तर डान्सिङ पार्टको लागि त डान्सै चाहियो नि।
मिल्दैन। हो हजुर हो
यसको बिटहरू जस्तै अहिलेको जुन सुन्नुभयो, टक दिन टिटाक टक दिन टक दिन टिटाक टक दिन टा टा, यो के सर।
हो
अब म्युजिकको अब कम्पोजिसन अब सारेगामाभित्रै पर्छन् सबै, त्यसको सुर ताल लयहरू।
हजुर हजुर
मैले भन्ने गर्छु एउटा राम्रो नृत्य प्रस्तुत गर्नको लागि गीतको शब्द, गायनको प्रस्तुति, सुर ताल लय भाव, त्यहाँबाट तपाईँको वाद्यवादनको लय र ताल आफ्नै छ नि त।
हजुर हजुर
एउटा के अरे तपाईँको शरीरको अङ्ग उपाङ्ग प्रत्याङ्ग होइन, नौरसको अभिनय, वेशभूषा, यी सबै चिजहरूको एउटा राम्रो श्रृङ्गार, यी सबै चिजहरूको एउटा मिश्रणले नै एउटा राम्रो चिज निस्किने हो नि। गीत सङ्गीतमा पनि त्यही हो, एउटा राम्रो गीतकारले राम्रो गीत लेखिदिनु भयो, सङ्गीतकारले त्यसलाई राम्रोसँग भरिदिनु भयो मसला भनेदेखि अटोमेटिक त्यो त मैले त यतिसम्म देखाएको छु कि कतिपय गीतहरू यति सुपर डुपर हिट छन् तर भिजुअल झुर छन्, तर त्यो पनि त्यो गीत कहाँ पुगिरहेछ?
हजुर हजुर जमिहाल्छ। हजुर ए भनेपछि नृत्य राम्रो छ,
गीत होइन, गीत राम्रो छ र त्यसको भिजुअल चाहिँ नि अलिकति लो छ, मतलब त्यति राम्रो छैन, र पनि त्यो गीतले गर्दाखेरि गीत पार्टले नै चल्यो नि त,
गीत राम्रो छ, को पार्टले गर्दा चल्यो हो। भनेपछि गीत त राम्रै हुनु पर्यो,
हुनै पर्यो। त्यसमा अब क्रिएसन गर्ने काम हाम्रो काम हो।
बाँकी तपाईँले थप्ने काम है, सुनमा सुगन्ध बनाउने काम हो।
हजुर, एकदम एकदम
भनेपछि राम्रो नृत्य प्रस्तुत गर्न पनि राम्रो गीत सङ्गीत पनि त्यतिकै चाहियो हो।
चाहियो चाहियो चाहियो।
तर अघि आउने स्याड सङमा नृत्य हुँदैन भन्नु भने कति मान्छेहरूले त स्याड सङमा पनि त्यस्तै खालको अनुभव होइन, त्यस्तै खालको चाहिँ एउटा स्लो मोसनमा पनि त एक किसिमको प्रकारको डान्स त गर्न सकिन्छ नि होइन भुवनजी?
होइन, त्यो सकिन्छ सर। मनोहर सर के छ भने अब डान्सको पनि आफ्नो विधाहरू छन्। स्याड सङ भन्नाले अब दुखान्त हो नि त स्याड भनेको, दुखान्तमा के नाच विरक्त।
हो, विरक्त।
अब नारायण गोपाल दाइको हामीले त्यत्रो गाना सुन्छौँ, वान अफ the स्वर सम्राट लिजेन्ड पर्सन, उहाँको गाना अहिलेसम्म पनि त्यत्तिकै लिजेन्ड छ नि त।
हजुर हजुर छ।
र किन सुन्छौँ भने त्योबाट आनन्द अनुभूति गर्ने हो, नाच्ने त होइन।
त्यसमा त्यति नाच्ने खालको मिल्दैन।
तर अहिलेलाई अब त्यसलाई
पर्खी बसे औला भनी मेरो उठ्ने पालो, यसमा के डान्स गर्ने होइन?
आहा अनि के डान्स। अब अहिलेलाई चाहिँ नि वेस्टर्नबाट अलिकति यस्तै खालको चाहिँ नि अब गानालाई अलिकति कन्टेम्पोरेरी भनेर चाहिँ नि त्यो शब्द आएछ।
हजुर
कन्टेम्पोरेरी चाहिँ नि गरेर चाहिँ नि त्यसलाई चाहिँ नि अब आजकल देखाउनु चाहिँ सक्दो रहेछ।
भुवनजी, एउटा कसरी अब एउटा र कलाकारलाई एउटा गीत सुन्नुहुन्छ तपाईँले, सङ्गीत सुन्नुहुन्छ अनि फिल्डमा जानुहुन्छ, अनि कसरी एउटा त्यसको मूर्त रूप दिनुहुन्छ होला है चलचित्रमा? यो त एउटा अचम्म हो नि त होइन?
गाह्रो गाह्रो छ
किनभने गीत सुन्यो, सङ्गीत सुन्यो, अनि चलचित्रमा कलाकारहरूलाई त्यसको कोरियोग्राफी कुराहरू आउँछ होला, एक्सन मुद्रा कस्तो दिने होला भनेर कसरी सोच्ने, के छ यसको पछाडि
त्यो एउटा गजब छ फेरि, यो पनि अचम्म छ फेरि, अचम्मै छ नि अन the spot.
है?
फेरि हामी फेरि इन्डियामा जस्तो रिहर्सल गरेर जाँदैनौँ। फेरि हाम्रो कलाकार त्यो बेला त्यति बिजी थिएँ कि अब अहिले पनि सायद होला।
हजुर,
मैले भने अहिले हजुरलाई चाहिँ नि अहिलेको एउटा टेक्नोलोजी, अहिलेको जुन क्यामेराको जुन क्रिएसन हो, सिर्जना, भयङ्कर सिर्जना अन the spot.
यो त साँच्चै क्रिएसनै हो नि है, सृजना नै हो नि है। त्यो गीतले कस्तो मागेको छ होइन, कस्तो हाउभाउ गराउने उनीहरूलाई।
एउटा एकदमै यो एकदमै तपाईँको अन the स्पोटै चाहिँ अब त्यो मात्र भने क्यामेरा फ्रेमिङदेखि लिएर कोरसदेखि लिएर होइन छन् नि त्यो धेरै कुराहरू, त्यो टेक्निकल पार्टहरूदेखि लिएर।
हजुर हजुर
अनि त्यो हिरो हिरोइनले कसरी नाच्छ भन्ने कुरा आफूलाई थाहै हुँदैन। यदि नाच्दै गएको र नाच हेरिसकेको हिरो हिरोइन छ, नायक नायिकाहरू हुनुहुन्छ भने त्यो अनुसारको हामीले अलिकति त्यहीँ क्रिएट गर्न सकिन्छ। र यदि नयाँ कोही पऱ्यो भने अलिकति गाह्रो त गाह्रै छ सर, किनभने उहाँहरूको चाहिँ नि अब मुभमेन्ट हेरेर हामीले, मैले अघि पनि भने त्यो स्टेपहरू दिनुपर्ने हुन्छ।
है हजुर,
र आजकलकोले चाहिँ नि जे होस् अब नयाँ प्रविधि यो इन्टरनेटहरूकोदेखि लिएर युट्युबहरूदेखि लिएर धेरै कुराहरू भित्रिसकेका छन्। आजकलको नायक नायिकाजीहरूले चाहिँ अलिकति जे होस् राम्रो नाच्नुहुन्छ, मिहिनेत गर्दै आउनु भएको
मेहनत गर्दै आउनु भएको छ। यो विधाको कुरा गर्दाखेरि सैद्धान्तिक ज्ञान कतिको आवश्यक हुन्छ होला भुवनजी?
छ एकदम। कुनै पनि चिज भनेको सैद्धान्तिक ज्ञानको आवश्यक छ, तर त्यो कुरोमा मान्छेले नबुझेर अलिकति नृत्यलाई हाम्रो नेपालमा हाम्रो यो चाहिँ नि अब संस्कृति यो कल्चरमा नृत्य विधालाई अलिकति पिछडिएको वर्गमा राखिदिएको छ कि।
है
इभेन अहिलेको चाहिँ नि अब एउटा सङ्घको अध्यक्षको हिसाबले पनि यो कुरा मैले भन्नुपर्छ, सरले सोधिहाल्नु। इभेन अहिले पनि तपाईँको नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानमा नृत्य विधाको कुनै पनि पार्टिसिपेन्टै छैन। हामीलाई त्यति हामीलाई चाहिँ नि अब एउटा खोइ के हो, हाम्रो अग्रजहरूले बिगारे हो कि, अग्रजहरूले त्यो काम गर्न नसकेर हो कि, त्यो चिज दिन नसकेर हो कि। अब यसपालिको चाहिँ जुन प्राज्ञ नियुक्ति भयो नि त्यसमा चाहिँ नृत्य विधाका कोही पनि परेन, दुःख लाग्दो कुरो।
हजुर हजुर ए
सङ्घले यसबारे पनि हामी आन्दोलन पनि गर्दैनौँ, हामी क्रान्ति पनि गर्दैनौँ, हामी केही पनि गर्दैनौँ।
हजुर,
त्यो सरकारले बुझ्नुपर्ने हाम्रो संस्कृति
यो एउटा मञ्चबाट पनि कम्तीमा तपाईँको आफ्ना कुराहरू त राख्नुभयो नि त होइन?
पाए यो एकदमै मैले हृदयदेखि हजुरले जुन प्लेटफर्म दिनु
किनभने एउटा भनाइ छ नि, धेरै ठुल्ठुला कुराहरू गर्नलाई पनि एकदमै आन्दोलनै गरिराख्नु पर्दैन होइन?
पर्दैन। नेपाली कलाकारहरू देश विदेशमा कार्यक्रम गर्छन्, नेपाललाई चिनाउँछन्, नेपालको झन्डा बोकेर हिँड्छन् र पार्टीका चाहिँ नि कार्यकर्ताहरू भएर चाहिँ काम गर्नेहरूले पनि पार्टीको लागि डान्स गरेर चाहिँ नेतालाई जिताउँछन्।
हजुर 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 हो।
खोइ त नेता, खोइ त नृत्य। हाम्रो विधालाई त्यति अलिकति सरले भन्नुभयो नि यसलाई अलिक अब यो सैद्धान्तिक रूपमा जानलाई पनि बहुत गाह्रो छ।
अब भुवनजी, अलिकति अब धेरै दर्शकहरूले एउटा चलचित्रको निर्देशकको रूपमा अहिले चाहिँ दर्शकका बिचमा हामीले कुराकानी राख्दैछौँ।
हजुर,
तपाईँको अलिकति पारिवारिक पृष्ठभूमि भन्नुहोस् न, को को हुनुहुन्छ परिवारमा?
परिवारमा मिसेस, छोरा दुईवटा अनि बुहारी एकजना।
बुहारी, बुवा मुवा?
बुवामा हुनुहुन्न, बुवा बित्नुभएको झन्डै 15 वर्ष भयो, मुवा त अब 5-6 वर्ष भयो बित्नुभएको।
ए
अहिले दाई हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, सानो परिवार।
सानो परिवार। भुवनजीको घर चाहिँ
मेरो ठ्याक्कै नगल टोल, यो काठमाडौँ नगल
काठमाडौँमै? काठमाडौँ जन्मिनुभयो, नृत्यपट्टि लाग्नुभयो।
नृत्यपट्टिलाई।
अध्ययन चाहिँ आइकम पास मात्रै गर्नुभएको छ क्यारे है? थोरै भयो कि ठिकै भयो, कस्तो छ भुवनजी?
होइन, अब त्यो बेला त आइकम त धेरै हो होइन,
ए त्यो बेलामा?
आइकम धेरै हो। त्यसपछि यो डान्सतिर लगाएपछि मैले टोटल्ली पढाइलाई अलिकति एभोइडै गर्थेँ मैले, मेरो किन यतातिर बढी ध्यान गयो।
हजुर हो, यतातिर लाग्नुभयो।
घरमा बुवा आमाले जति पढाउनु भएको छ त्यति पढाएको छु, इमान्दार साथ पढाएको छु र यो क्षेत्रमा लागेको छु।
हजुर हजुर।
आजसम्म यो क्षेत्रमा राम्रै काम गरेको छु, इमान्दार साथ काम गरेको छु, त्यो खुसी लाग्छ
अब अहिले यसो सरसर्ती हेर्दाखेरि तपाईँको अब यो चलचित्र निर्देशकको हिसाबमा यसको बजार, यसको डिमान्ड कतिको छ, कतिको अपर्च्युनिटीहरू आइरहेका छन् त? किनभने नेपालमा चलचित्र त धेरै बन्न थाले, कस्ता कस्ता चाहिँ चलचित्रको डान्स डाइरेक्टरको डिमान्ड भइरहेछ भुवनजी?
भन्ने थाहा होइन। अब चलचित्रमा डान्स डाइरेक्टरको डिमान्ड भन्दाखेरि पनि अब तपाईँको चलचित्र समग्र रूपमा अहिले धेरै बनेको छ, त्यो एकदम सत्य नै हो।
सत्य हो। हजुर,
र त्यो अनुसारको एउटा चाहिँ नि मैले भने चलचित्रमा त डान्स डाइरेक्टरको सीमित मात्रामा 4-5 जना हुनुहुन्छ, त्योभन्दा बढी छैन। त्यो 4-5 जनाले नै उहाँहरूले यो सिनेमा इन्डस्ट्रीले धानिरहेछ भनौँ न।
थोरै भन न यो सङ्ख्या चलचित्र यो डान्स डाइरेक्टरहरू
अब होइन, यस्तो हुन्छ, अब नयाँ नयाँ डान्स डाइरेक्टरले लिनलाई पनि अब प्रोड्युसर डाइरेक्टरलाई अलिकति रिस्क होला नि त, त्यो पनि समस्या होला।
भनेपछि अब नयाँ नयाँ साथीहरू पनि आउनु पर्यो।
आउँछ आउँछ, त्यो डेफिनेट आउँछ, एउटा चेन्ज हुन्छ तपाईँको। मैले भने नि अब वसन्त सरहरूको, राज सरहरूको र अब कमल सरको पछि हामीले गरेँ, हामीले पछि अरूले गर्यो, त्यो एउटा जेनेरेसन त आइरहन्छ, त्यो नयाँ नयाँ चिजहरू त आइरहन्छ, त्यसमा कुनै कसैले रोक्नु थोरै छ, थोरै छ।
हजुर, तर थोरै नै रहेछ अहिले है।
अब एक्चुली म्युजिक भिडियोहरू धेरै बन्न थाले, त्यसले गर्दा पनि हो।
हजुर।
फिल्ममा त त्यो पहिलाभन्दा चाहिँ धेरै राम्रो छ। हाम्रो डान्सरहरूलाई हामीले मान्नै पर्छ, उहाँहरूले जुन कोरियोग्राफी गर्नुहुन्छ, एउटा टेक्निकल पार्टले पनि उहाँलाई धेरै सपोर्ट गरेको छ।
भुवनजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ र मैले समग्र सबै हाम्रा बाइस्कोप कार्यक्रममा आउने अतिथिहरूलाई एउटा प्रश्न सोध्ने गरेको छु अन्त्यतिर।
हजुर हजुर।
हामी कलाकारहरूको चाहिँ राष्ट्र निर्माणका लागि हैन यो समाजमा के योगदान पुर्याउन सकिन्छ होला अथवा के योगदान पुगिरहेको छ होला जस्तो लाग्छ यहाँलाई? के हाम्रा असन्तुष्टिहरू मात्रै व्यक्त गरिराख्ने हो कि अथवा कसैले यो हाम्रो काम गरिदिनुपर्छ भन्ने हो कि अथवा हाम्रो पनि केही दायित्व हुन्छ कि, के लाग्छ यहाँलाई भुवनजी?
कलाकार एउटा समाजको ऐनै भन्छ होइन सर, समाजको ऐना हो नि त।
हजुर हजुर,
चलचित्र भनेको त त्यो चलचित्रबाट धेरै कुराहरू मान्छेले रहन सहनदेखि लिएर हरेक कुराहरू भनौँ न, त्यो चिज धेरै सिकिन्छ, मिडिया हो होइन।
त्यो हेरेर वास्तविकता देखाउँछन्। हजुर
तर हामीले राष्ट्रलाई धेरै कुराहरू दिनुपर्छ र राष्ट्रले पनि हामीलाई दिन्छ नि, नदिने होइन।
हजुर
तर हामी अब आफै गएर माग्नुपर्छ भन्ने कुरो मात्र रह्यो, मेरो त्यति मात्रै कुरा रह्यो। तर राष्ट्रलाई मैले भने आजसम्म नेपालमा त्यत्रो डान्सहरू सिकाएँ, त्यत्रो कल्चरल प्रोग्रामहरू गरेँ, त्यत्रो विद्यार्थीहरू जन्माएँ, त्यो जन्माउनु नि एउटा राष्ट्रको लागि दिया हो नि त। नेपाली कल्चरल डान्सहरू त्यत्रो सिकाएँ, मलाई मेरो गुरुले सिकाउनु भयो, मैले मेरो चेलाले सिकाएँ, त्यो चिज भनेको नेपालकै लागि दिया हो नि त, विदेशलाई त दिए होइन।
हजुर हजुर हजुर
त्योभन्दा बढी के दिउँ मैले? र उनीहरूले पनि अरूलाई दिइरहेछ नि, यसरी जेनेरेसन भई गइरहेछ।
हजुर।
र हामीले आफ्नो सांस्कृतिक टोली लिएर म करिब करिब 17वटा देशमा घुमेको छु, देशमा नेपालको झन्डा लिएर होइन।
17वटा देशमा नेपाली झन्डा लिएर।
त्यो नेपालको झन्डा लिएर त्यहाँ जानु भनेको एउटा राष्ट्रको लागि दिने हो नि त होइन।
हजुर
नेपाली प्रोग्रामहरू कति हुन्छ यहाँ, विदेशी पाहुनाहरू कति आउँछन्, नेपाल टुरिज्म बोर्डबाट मैले सहकार्य गरेर कति प्रोग्राम गरेँ नेपाली विदेशी पाहुनाहरूको लागि।
हजुर हजुर
तर हाम्रो आफ्नो पोइन्ट अफ भ्यूबाट हामीले दिन सक्ने हामीसँग भएको कलालाई त हामीले अहिले पनि रिसेन्ट पनि म त्यो काम गरिरहेको छु।
दिइराख्नु भएको छ। हजुर, अरू अरू कलाकारहरू त्यसरी दिइराख्नु भएको छ।
नेपाल म्युजिक सेन्टर दिइरहनु भएको छ रिसेन्ट पनि म अहिले नेपाल म्युजिक सेन्टरमा अहिले तपाईँको नेपालमा पहिलोचोटि एसई जाँच दिइरहेछ नृत्य विधामा,
हजुर हो हजुर हो
त्यो मैले गरेँ। त्यो नृत्य विधामा नेपालमा पहिलो पटक एसई जाँच दिनु भनेको यसपालि दियो बच्चाले, त्यो मैले गरेँ, नेपाल म्युजिक सेन्टरले गर्यो
हजुर हजुर,
भनेपछि त्यो एउटा त एउटा पाठ्यक्रम त आयो होइन।
ठुलो उपलब्धि भयो यो क्षेत्रमा।
त्यो भइरहन्छ, गइरहन्छ, भइरहन्छ,
हजुर हजुर, हुन्छ भुवनजी, यहाँलाई धेरै धेरै धन्यवाद।
सकिन्छ। मलाई पनि यो बाइस्कोप एनटिभी प्लसमा मनोज सरले बोलाइदिनु भयो, आफ्नो मनको कुरा राख्न पाइयो। एकदमै धेरै कुराहरू छन्, सर्ट टाइम जस्तो लाग्यो मलाई।
हजुर,
फेरि सरसँग भेट्ने मौका पाउँछ कि पाउँदैन? पाउँछ होला आशाहरू।
आशा गरौँ होइन, हाम्रो काम पनि यही नै हो।
हुन्छ सर, हस्, thank you sir.
हस्, धन्यवाद।
हजुर।
दर्शकवृन्द, बाइस्कोप एनडी प्लसमा अहिले हामी कुराकानी गरेका थियौँ भुवन श्रेष्ठ, भुवन दास श्रेष्ठ, जसले करिब करिब 15वटा नेपाली चलचित्रमा आफ्नो नृत्य निर्देशन दिइसक्नु भएको छ। कति चलचित्रमा उहाँले आफैले पनि नृत्य प्रस्तुत गर्नुभएको छ र यो क्षेत्रमा उहाँले विगत 30 वर्षदेखि आफ्नो योगदान पुर्याइराख्नु भएको छ र राष्ट्रलाई पनि आफ्नो कला प्रस्तुत गरेर कलाकारिता अरूलाई सिकाएर पनि योगदान पुर्याउनु भएको छ। हवस् त, यसका साथै आजलाई यो बायोस्कोप कार्यक्रम यहीँ पुरा हुन्छ। अर्को साता फरक कलाकार फरक अतिथिका साथ फेरि पनि उपस्थित हुने बाचा गर्दै म लगायत भुवनजी, भुवन श्रेष्ठ, त्यसपछि हाम्रो यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण प्राविधिक साथीहरू पनि बिदा चाहन्छौँ। नमस्कार।